यहाँ धेरै क्षेत्रबाट धेरै विशिष्ट प्रतिभाहरू पाल्नु भएको छ, गुरुदेवहरू पाल्नु भएको छ, सम्पूर्णमा नमन छ। कलाकार मित्रहरू लगायत यस मानव सेवा फाउन्डेसन र अन्य आयोजक संस्थाहरूका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नमन छ। र यहाँ अगाडि आउनुभएका आज सोमबार अनि साथसाथै आज यो साउन महिनाको सौर्य मास अनुसारको अन्तिम सोमबार, यो पशुपति यस्तो पवित्र भूमि दिव्य तीर्थस्थलमा सहभागी हुनुभएका र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भक्तजनहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र साथसाथै यो विभिन्न सामाजिक सञ्जाल, टेलिभिजन लगायत विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई नमन छ। वास्तवमै आज यति खुसी लागेको छ, यति हर्ष विभोर भएको छु म। यो इतिहासमै यस्तो कार्यक्रम हामीले जानेदेखि पहिले पनि देख्न पाएका थिएनौँ र भोलि पनि के हुन्छ भन्ने निश्चित छैन। यो कार्यक्रमको सुरुवातको चर्चा गर्दै गर्दा पूज्य गुरुदेवसँग मेरो सामान्य संवाद भइरहेको थियो। उहाँको त्यो अठोट, उहाँको साहस, उहाँको हिम्मत देख्दाखेरि म सुरुवातमै साँच्चीकै यो यज्ञ दिव्य हुन्छ भन्ने एउटा सपना, एउटा सानो एउटा आशा राखेको थिएँ। तथापि अहिले त यो हेरिसकेपछि हामी आज मात्रै उपस्थित भयौँ, यद्यपि दैनिक विभिन्न सोसियल मिडियाहरूबाट यो कार्यक्रम प्रत्यक्ष हेरिसकेपछि र यहाँ उपस्थित भएको जनसागर, गुरुदेवहरूको उपस्थिति, देश विदेशबाट भक्तजनहरू, गुरुजनहरूको उपस्थिति देखिसकेपछि यति गदगद भएको छ, यति मन हर्षले विभोर भएको छ। वास्तवमा एउटा नयाँ युगको, नयाँ इतिहासको सुरुवात भएको अनुभूति भएको छ। केही महिना अगाडि, झन्डै एक वर्ष पुगिसकेको छ, हामीले बुटोलमा एउटा पण्डित ज्योतिष सम्मेलन गरेका थियौँ। त्यतिखेर मैले त्यो एउटा बुटोलको सामान्य, खास गरी भैरवाको विमानस्थलका सुरक्षाकर्मीहरूलाई के भनेको थिएँ भने, तपाईँहरूले केही कक्षा मात्रै पास गरेर जनप्रतिनिधि हुनुभएका अथवा नेताहरू बन्नुभएकाहरूलाई विशिष्ट कक्षमा राख्नुहुन्छ, सम्मान दिनुहुन्छ, तर हाम्रा गुरुवरहरूलाई किन दिनुहुन्न भनेर मैले उहाँहरूसँग एउटा संवाद गरेको थिएँ। त्यसपछि त्यो कार्यक्रममा जाने जति पनि गुरुदेवहरू हुनुहुन्छ उहाँहरूलाई मैले त्यहाँको विशिष्ट कक्ष प्रयोग गराएको थिएँ र त्यस्तै खालको जस्तो सकिन्छ त्यस्तै सम्मान दिलाएको थिएँ। मैले यो प्रसङ्ग किन जोडेको भने आज यहाँ साँच्चै विद्याको कदर भएको छ, साँच्चै गुरुहरूको कदर भएको छ, साँच्चै गुरुहरूको सम्मान भएको छ। हेर्नुहोस्, यो हो बल्ल गुरुहरूको सम्मान, गुरुहरूको कदर। सबै गुरुदेवहरूलाई उहाँले जसरी स्वागत गर्नुभएको छ, जसरी मञ्चमा स्थान दिनुभएको छ, एयरपोर्टसम्म पुर्याउनु भएको छ, कतिपयलाई आउने जाने सब व्यवस्था मिलाउनु भएको छ। यो सबै व्यवस्थापन हेर्दाखेरि त एकातिर कोटियमको दर्शन गर्न असाध्यै लालयित थियौँ। यद्यपि के मन थियो भने मेरो परम मित्र सुन्दरजी हामी सँगै आएका थियौँ, यो कोटियममा गएर दर्शन गर्ने त एउटा पाठ छँदैछ। यो दर्शन गर्नकै लागि गुरुदेवहरूलाई यहाँहरू सबैजनालाई दर्शन साक्षात्कार गर्नको लागि आएका हौँ। साथसाथै यहाँबाट हामीले थोरै भए पनि केही सिक्न पाउँछौँ। यहाँको यो व्यवस्थापन देखेर हामी चकित भएका छौँ, कसरी सम्हाल्नु भएको छ, कसरी यस्तो कुरा सम्पन्न गर्नुभएको छ भनेर साँच्चै यो सिक्नको लागि पनि हामी आएका हौँ। त्यसैले मलाई त फेरि पनि पूज्य गुरुदेवप्रति एकदमै कोटि कोटि प्रणाम छ। म अब एउटा आग्रह के गर्छु भने समय निकै छोटो छ, यहाँले यो मानव सेवा फाउन्डेसनको माध्यमबाट धेरै अनाथ बाबु नानीहरूलाई, आमा बुवाहरूलाई सेवा गर्नुभएको छ, धेरै राम्रो पुण्य पवित्र काम गर्नुभएको छ। हामी पनि त्यो कार्यमा जोडिनेछौँ र सक्दो सहयोग हामीले अवश्य गर्नेछौँ भोलिका दिनमा पनि र अहिले पनि जति सकिन्छ हाम्रो तर्फबाट सहयोग गरेर अगाडि बढ्नेछौँ। र मैले गुरुदेवलाई के आग्रह गर्छु भने यो काम हजुरले सुरुवातमा गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो। यस पछाडि हामी गौ सेवासँग जोडिएको कारणले गर्दा आज हाम्रो गुरुदेव योगी सम्राटजी पनि आउने कुरा भएको थियो, संयोगले आज उहाँ आउन सक्नु भएन, एक दुई दिनपछि आउनुहुन्छ। उहाँ हामी सँगै बसेर रूपन्देहीको देवदहमा यहाँहरूलाई भलुईमा कामधेनु गौशाला भन्ने जानकारी छ होला, त्यहाँ बाटामा छाडा चौपायाहरू खास गरी गाई गोरुहरूको हामीले सेवा गरेर बसिरहेका छौँ। अहिले देशभरि नै गाई गोरुको धेरै ठुलो समस्या छ। म पूज्य गुरुदेवलाई के आग्रह गर्छु भने यस्तै कोटियम भविष्यमा हामीले गौशाला स्थापनाको लागि, गाई संरक्षणको लागि पनि गर्न हुन म अनुरोध गर्दछु। यति भन्दै यो कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई असाध्यै खुसी लागेको छ र यहाँहरूले जुन स्वागत जुन सम्मान, जुन माया, जुन ममता प्रदान गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो वास्तवमा यो मानव सेवा फाउन्डेसन यो हामी सबैको साझा संस्था भएको कारणले गर्दा हामी सबैजना लागेर यो संस्थालाई बलियो बनाऊँ, किनभने एउटा नयाँ इतिहासको सुरुवात भएको छ। वास्तवमा यसले एउटा नयाँ खालको सन्देश दिएको छ। अहिलेसम्म धार्मिक कार्यक्रमहरू, विभिन्न प्रवचनहरू भइरहेका थिए, आन्दोलन भइरहेका थिए, तर यस किसिमको जागरण वास्तवमै पहिलो पटक भएको छ। त्यसैले यो जागरणले एउटा नेपालमा सकारात्मक परिवर्तन ल्याउनेछ र साथसाथै हाम्रो धार्मिक क्षेत्रमा नयाँ एउटा यसले उचाइ प्राप्त गर्नेछ। यति भन्दै फेरि पनि यो आयोजक संस्था, तपाईँहरू र सम्पूर्ण विशेष गरी आदरणीय मित्र उद्घोषकजी खेमजीले अघि पनि धेरै कुरा हाम्रो बारेमा भनिसक्नु भएको छ, उहाँ लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय चैतन्य गुरुदेव पनि आउँदै हुनुहुन्छ, पक्कै हामी सँगै केही समय रहनेछौँ। यति भन्दै हस्, हरिओम, राधे राधे।